यहाँका चाहिँ यासा गुम्बाहरूदेखि लिएर यहाँका जति पनि जडीबुटीहरू छन् त्यो सम्पूर्ण कुरो उसले क्याप्चर गर्ने प्लान हो यो। त्यस कारणले यो आपत्ति छ र अर्को राष्ट्रघात गर्नलाई चाहिँ यो सरकारलाई छुट दिनेवाला छैन नेपाली जनताहरूले। एमसिसीले हामीलाई अनुदान दिँदैछ कि हामीले चाहिँ एमसिसीलाई अनुदान दिँदैछौँ भन्ने मेरो प्रश्न हो। यिनीहरूले यसको बापत हामी कार्यान्वयन गर्छौँ भनेर पैसा खाइसकेका छन्, जसरी महाकालीमा खाए। हामीले अनुदान दिइरहेको छौँ एमसिसीलाई, अनि हामीलाई किन बेकुफ बनाइरहेको छ? इस्ट इन्डिया कम्पनी जसरी भारतमा चाहिँ एउटा व्यापारको नाममा छिरेर 200 वर्ष शासन गर्यो, त्यसै गरी नेपालमा एमसिसीको नाममा चाहिँ छिरेर त्यसका चाहिँ अब वफादार यहाँ चाहिँ दलालहरू छन्। त्यो पैसा नेपालले पाउँछ, भोलि 5 वर्षपछि त्यसले छोडेर सम्पूर्ण कुरा नेपाललाई हो भनेर जान्छ? मलाई लाग्छ जाँदैन। एमसिसीकोबाट जति पैसा उठ्छ त्यसको लागि चाहिँ 3 करोड नेपालीबाट भाग्छ दिलाउन हामी फेरि अरू ऋण बोक्न तयार छौँ।
You are watching Latest Nepal.
Naval दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, नायक, निर्माता एवं काँडे तार अभियानका अभियन्ता हुनुहुन्छ। उहाँसँग हामी आज पछिल्लो समय का चाहिँ जल्दा बल्दा विषयवस्तुमा कुराकानी गर्नेछौँ। तयार हुनुहुन्छ दाई?
ठिकै छु, सन्चै छ।
लकडाउनमा जनता घरमा थुनिएर बसेको बेलामा एकातिर सरकारले कर मागेको छ, अर्कोतिर 10 अर्ब खर्च गर्दा सांसदले नै सदनमा प्रश्न उठाउँदाखेरि अहिले 10 अर्ब हेर्ने बेला होइन, कोरोनाबाट कसरी बस्ने हो त्यता सोच्ने बेला हो भन्नु सरकारबाट हामीले के आशा राख्ने?
होइन, अब सरकारले नेपाली जनताको, नेपालको भूगोलको रक्षा गर्ने र त्यसको चाहिँ अभिभावक भनेको सरकार हो। सरकारले जनताका माझबाट उठेका प्रश्न, अब जनताका प्रतिनिधिले उठाएका, संसदले उठाएको प्रश्नको सही जवाफ दिनु आवश्यक छ र त्यो कुराहरू नेपाली जनताले, अहिलेको जनता पहिलाको जस्तो जनता होइनन्। अहिले चाहिँ हरेक विषय, हरेक मिडिया, हरेक चाहिँ यो प्रविधिका कारणले गर्दा विश्वमा के भइरहेको छ भन्ने कुरा सहजै रूपमा सेकेन्डभरमा, मिनटमा थाहा पाएर सबै ज्ञान लिएर बसेका छन्। आम नेपालीहरू, विश्वभरि छरिएका नेपालीहरूले सम्पूर्ण कुरा चाहिँ जान्दछन्। त्यस कारणले गर्दाखेरि यो या त्यो बहानामा भ्रष्टाचार गर्नेलाई मुक्ति दिने काम यो नितान्त गलत छ। जो सुकै होस् कानुनी कटघरामा तुरुन्त उभाइनुपर्छ र ती कुराहरू छानबिन गर्नुपर्छ। छानबिन गर्दाखेरि दोषी देखे तुरुन्त कारवाही गर्नुपर्छ। अब महामारी देखाउने, कहिले भूकम्प देखाउने, कहिले के देखाउने, कहिले गरिबी देखाउने, कहिले चाहिँ अब विभिन्न यो एङ्गलबाट यसरी टार्ने छेक्ने काम गर्यो भने भोलि यो शासक पनि, यो शासन पद्धति पनि धेरै समय टिक्न सक्ने अवस्था छैन। आजै नेपाली जनताहरू यिनै कुराहरूले गर्दाखेरि, भ्रष्टाचारका कुराहरूले गर्दाखेरि, यो कोरोनाको सही व्यवस्थापन गर्न नसक्दाखेरि, यहाँ भएका विभेदहरू, यहाँ भएका अन्य अत्याचारका विरुद्धमा सही तरिकाले सम्बोधन नहुँदाखेरि, राहतहरू, यहाँ उद्धारहरू, प्याकेज यस्तो नआएका कारणले गर्दा आज जनताहरू सरकारले गरेको लकडाउनलाई पनि उल्लङ्घन गरेर बाहिर निस्किसकेका स्थिति छ। त्यसकारणले यसलाई बिच बेलैमा ध्यान दिनु सरकारको कर्तव्य हो र यहाँ भएका भ्रष्टाचारदेखि लिएर यहाँ भएका कुरीतिहरू, विसङ्गतिहरू कोष कहाँबाट भएका छन् त्यो चाहिँ सत्य तथ्य कुरा चाहिँ पारदर्शी रूपमा चाहिँ नेपाली जनतालाई देखाउनुपर्छ। त्यो 10 अरब पैसा चाहिँ रियलमा के के विषयमा कहाँ कहाँ खर्च भएको कुरा हो त्यो सरकारले एकदम स्पष्ट रूपमा, पारदर्शी रूपमा चाहिँ जनतालाई देखाउनुपर्छ र त्यो चाहिँ जनताले चाहेका छन्।
त्यो कुराहरू चाहेका छन्। र पछिल्लो समय चाहिँ आन्दोलन पनि भइरहेको छ, सडकमा निस्किसकेका छन् जनता र पानीको फोरा, अश्रु ग्यास लगाएर चाहिँ जनतालाई चाहिँ तितरबितर बनाउने काम गरिरहेको छ। के यो लोकतन्त्र, यो गणतन्त्रमा यसो गर्न पाइन्छ? आन्दोलन गर्न पाइँदैन? अझ 6 महिना चाहिँ सजाय हुनु, 6 महिना चाहिँ जेल सजाय यस्तै के हुनुपर्छ भनेर पनि समाचारहरू आइरहेका थिए। यो यसो गर्न पाइन्छ यो व्यवस्थामा?
यो व्यवस्थामा गर्न पाइँदैन। आफ्नो चाहिँ जो नेपाली जनताले अभिव्यक्त गर्ने उनीहरूको मौलिक अधिकार जो हो त्यो हनन गर्न पाइँदैन, स्वतन्त्रता हनन गर्न पाइँदैन। त्यसकै यही व्यवस्थाका लागि तिनै नेपाली जनताहरूले ठुलो कुर्बानी, ठुलो त्याग बलिदानबाट यो प्राप्त गरेको यो व्यवस्था हो। त्यसकारणले आज यो व्यवस्थालाई निरङ्कुशता लाद्न मिल्दैन, एउटा कुरा। अर्को कुरा, अब सरकारले चाहिँ नि सही तरिकाले सही ट्र्याकमा हिँड्नु पर्यो नि त। गलत सन्धि सम्झौता गर्ने विगतमा पनि होइन र अहिले पनि गर्न खोज्ने र देशलाई चाहिँ सधैँ चाहिँ भड्कामा हाल्छन् भन्ने हिसाबले एक खालका जनताहरू त्रसित छन्। यो नेताहरू कसैलाई पनि विश्वास गर्न लायकका रहेनन्। विभिन्न विगतका त्रुटिहरू जुन तरिकाले चाहिँ सन्धि सम्झौताहरू गरे त्यसले सबै राष्ट्रघात मात्रै गरिरहेको छ। त्यसैले फेरि कुनै राष्ट्रघात गर्छन् कि भन्ने एक खालको सचेत नेपालीहरू अहिले यो सडकमा आइरहेको स्थिति हो र नेपालको सरकारले चाहिँ स्पष्ट रूपमा ती विषयमा पनि स्पष्ट पार्नुपर्छ होइन। अब एमसिसीको कुराहरू मैले जो न मतलब इङ्गित गरिरहेको छु।
हजुर।
सँगै यसरी चाहिँ नि उनीहरूले जुन खालको अब यो चाहिँ भनौँ न कोरोना कहरको बेलामा पनि जुन खालको भ्रष्टाचारका कुराहरू आइरहेका छन्, आर्थिक सामानहरू किन्दाखेरि खरिद बिक्रीमा ल्याउँदाखेरि भ्रष्टाचारका कुराहरू आइरहेका छन्। यी कुराहरूले गर्दाखेरि मान्छेलाई एक खालको चाहिँ एक एउटा आवेग, एक खालको रिस यो चाहिँ अहिले उत्पन्न भएको छ। त्यस कारणले गर्दा त्यो रिस, त्यो आवेग र त्यो सरकारलाई चाहिँ सचेत गर्नको निम्ति आज आम नेपालीहरू चाहिँ सडकमा उत्रिनु परेको स्थिति छ र त्यो स्थिति नै सिर्जना गर्नु भएन नि त। नेपाली जनताहरू, नेपालका अहिले देशभक्त राष्ट्रभक्त मान्छेहरू यसरी सडकमा उत्रिनु पर्ने, विभिन्न माध्यमबाट, विभिन्न मिडियाहरूबाट, विभिन्न फेसबुकबाट, सामाजिक सञ्जालबाट सरकारको विरोध गर्नुपर्ने आवश्यक के छ? हामी जय जयकार गर्न पाउन। जसरी लिम्पियाधुरा लिपुले कालापानीको के अरे नक्सा निकाल्दाखेरि सारा चाहिँ मान्छेले स्वागत गरेन, सारा मान्छे एक भएनन्।
नक्सा चाहिँ जारी गर्दा
भनेपछि यस्तो राष्ट्रको पक्षमा मात्रै काम गरौँ न, कसले चाहिँ नेपालको जनताले चाहिँ विरोध गर्छ र? अब त्यसमा चाहिँ अब एउटातिर देखाउने, अर्कातिर चाहिँ फेरि चाहिँ आत्मघात के अरे राष्ट्रघात गर्ने खालका गतिविधि भयो भने त नेपाली जनताले छोड्दैनन्। यस्ता खालका अब त्यो सामान्य नियम कानुन जब मान्छे चाहिँ आन्दोलित हुन्छ, उद्वेलित हुन्छ, त्यसले केही रोक्न सक्दैन। हिजोको दिनमा पनि त यिनै व्यवस्था ल्याउनको निम्ति पनि त पञ्चायतकालमा अथवा यो चाहिँ विभिन्न राणा शासनकालमा विभिन्न कालखण्डमा त यस्तो यीभन्दा डरलाग्दा डरलाग्दा नियमहरू थिए, त्यो नियमले छोक्यो, रोक्यो, यो सक्दैन। त्यस कारणले रोकेर छोकिन्न, छेकेर छेकिन्न, मान्छेहरूको विचारलाई, मान्छेहरूको आवेगलाई, आन्दोलनलाई रोक्न सक्दैन। त्यस कारणले यतातिर नजानु नै सरकारको लागि भलो हुन्छ।
भनेपछि सरकारले अहिले आन्दोलन गर्दाखेरि बाटोमा चाहिँ आफ्नो अधिकारको लागि बोलिरहँदाखेरि अथवा नराम्रो कुराको लागि नराम्रो हो है भनेर आवाज उठाउँदाखेरि सरकारले जुन चाहिँ पक्रेर केही समयको लागि लगिरहेको छ त्यो पनि कानुन सम्मत त भएन नि होइन, त्यो पाइँदैन नि होइन कानुन अनुसार।
कानुन सम्मत भएन त्यो त्यसो गर्नु चाहिँ सामाजिक दूरी हो। अहिलेको अवस्थामा सामाजिक दूरी कायम गर्ने, अहिले चाहिँ यो कोरोनाबाट महामारीबाट आफू बच्नको निम्ति आफ्नो चाहिँ सतर्कता अपनाउने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो पालना गर्दै आफ्ना स्वतन्त्र अभिव्यक्तिहरू दिनलाई निक्लेका जनतामाथि यो गर्नु भनेको घोर आपत्ति छ, घोर भर्सना गर्दछु म। र यो काम चाहिँ सरकारले तुरन्त बन्द गर्नुपर्छ।
पक्कै पनि। र अब एमसिसीको कुराकानी गर्नु पर्दाखेरि कसैले चाहिँ प्लेटमा त्यो नेम लेखेर एमसिसी हुँदैन भनिएको छ, तर बजेटमा एमसिसी घुसाइएको छ भन्ने कुरा पनि छ। र एमसिसी हाम्रो देशको लागि हजुरको बुझाइमा छुट्टोमा किन घातक छ? किन चाहिँ नेपाली जनता चाहिँ एमसिसी ठिक छैन भनिरहेका छन्? एकातिर नेताहरू सबै मिलेर चाहिँ एमसिसी पास गर्न घाँटी घाँटीसम्म ल्याइएको छ भनिन्छ,
पहिलो कुरा त नेपालको यो शासकलाई पनि मैले भने कसैले विश्वासै गर्दैन, किनभने यिनीहरूले हरेक चाहिँ कोशी गण्डकी महाकाली घात गरेका छन्।
चोटि घात गरिसकेका छन्।
यिनै नेताहरूले, यिनै शेरबहादुर देउवाले नै साइन गरेको हो र अहिलेका सरकारका प्रमुख प्रधानमन्त्री नै त्यसको चाहिँ साक्षी हुनुहुन्छ होइन। महाकाली सन्धि गर्दा 1 खर्ब 20 अर्ब वार्षिक आम्दानी हुन्छ, त्यो पैसाले नेपालमा कायापलट हुन्छ। यस्तो कुरा रोक्न हुन्छ भनेर पार्टीसुद्धा फुटाए, तर आज त्यो पैसा कहाँ गयो? त्यत्रोले कति विकास भयो, कहाँ कहाँ विकास भयो, त्यो त देखिएको छ। राष्ट्रघात कसरी चाहिँ एउटा एकदमै सफेद झुट बोल्छन् भन्ने कुराको त उदाहरण त त्यही महाकाली छ। अब यिनै नेता फेरि ठ्याक्कै तिनै नेताहरूले चाहिँ एमसिसी भनिरहेका छन् र त्यो एमसिसीको पनि तपाईँको चाहिँ जुन बुदाहरू छन्, एउटा मेन बुदा त त्यो भयो, त्यसका सहायक जुन सम्झौताहरू छन् त्यो सहायक सम्झौताहरू उनीहरूले देखाएकै छैनन्। धेरै सहायक सम्झौता उनीहरूले गुपचुप छ। यो पनि पछि यो मेन अहिले संसदमा पुगेपछि अलिकति हामीले हेरेर देख्न अब सुन्न पाइरहेका छौँ। र त्यसमा पनि तपाईँको बौद्धिक सम्पत्ति हाम्रो नहुने, लेखा परीक्षण हामीले गर्न नपाउने होइन, र चाहिँ त्यो प्रोजेक्ट जसरी चाहिँ भोलि सुरक्षाका निम्ति चाहिँ सेनासम्म आउन सक्ने अवस्था, किनभने भोलि असुरक्षा भयो भनेदेखि त भोलि उनीहरूले एउटा बम पड्काइदिन्छन्, ल असुरक्षा भएपछि त अब सुरक्षा चाहियो, सुरक्षा भएपछि त सेना आउने भयो, त्यो सेना आउने जब यस्तो खालका घातक त्यहाँ चाहिँ बुदाहरू छन्, त्यस कारणले नेपाली जनताले तर्सेका छन्। र यो आज चाहिँ यसको चाहिँ थोरै अनुदानका मा हाम्रो चाहिँ देशको अस्मिता, स्वतन्त्रता, सार्वभौमिकता सम्पूर्ण कुरा बुझाउने भए। अब स्पष्ट रूपमा नेपाली जनताले बुझेको र मैले बुझेको के हो भने इस्ट इन्डिया कम्पनी जसरी भारतमा चाहिँ एउटा व्यापारको नाममा छिरेर 200 वर्ष शासन गर्यो, त्यसै गरी नेपालमा एमसिसीको नाममा चाहिँ छिरेर यो देशको यहाँका चाहिँ यो त भर्जिन प्ले भूमि हो, त्यस कारणले यहाँको युरेनियम, अप्पर मुस्ताङका युरेनियमहरू यहाँका हरेक चाहिँ यहाँका चाहिँ अब हाम्रो नदीको नामै तामाकोशी, सुनकोशी छ, त्यहाँ ती खानीहरू भएर तिनका नामहरू आयो त ती कुरा उत्खनन गरेर सम्पूर्ण कुरा चाहिँ उसले लैजाने अनि हामी हेरेको हेरे गर्ने, हामी बोल्यौँ भने हामीलाई मारिदिने।
अब हामीले मार्यो भने अब हाम्रा जनताहरू उफ्रेर मुद्दा मामिला गर्न गयो भने यो देशको कानुनै लाग्दैन, संविधानै नै छुँदैन, किनभने एमसिसी त्योभन्दा माथि छ, एमसिसीले नै हेर्ने हो।
उनीहरूको हातमा हुन्छ।
त्यसैले एमसिसीमा कसैले केही गर्यो, गोली हान्यो, भोलि यहाँका राजा महाराजा होइन, मतलब चाहिँ यहाँका नेता प्रधानमन्त्रीलाई गोली हान्यो र मारिदियो, हाम्रो सेना प्रमुखलाई मारिदियो भने पनि हामीले चाहिँ नि किन मारिस् भनेर प्रश्न गर्न सक्दैनौँ।
भनेपछि आफ्नो खुट्टामा आफै बञ्चरो हान्ने काम।
त्यसैले आफै पञ्चर हान्दैछन्, यिनीहरू बिक्री भइसकेका छन्, यिनीहरूले यसको बापत हामी कार्यान्वयन गर्छौँ भनेर पैसा खाइसकेका छन्, जसरी महाकालीमा खाए त्यसै गरी यसमा खाइसकेका छन् र यिनीहरूलाई यो पचाउन गाह्रो भइरहेको छ। त्यस कारण एमसिसी यिनीहरू कुरा नबुझ्ने विरोध गरिरहेछन् भनिरहेछन्। र म एउटा प्रश्न गर्न चाहन्छु तपाईँको मिडिया मार्फत सम्पूर्ण नेताहरूलाई चाहिँ नि जो एमसिसी पास गर्छु भनिराख्नु भएको छ, मैले नबुझेको कुरा तपाईँले प्रश्न गर्नु, एमसिसीले हामीलाई अनुदान दिँदैछ कि हामीले चाहिँ एमसिसीलाई अनुदान दिँदैछौँ भन्ने मेरो प्रश्न हो। हामीले जब एमसिसीको पैसा हामीलाई अनुदान हो भने नेपाल सरकारको कुन ब्याङ्क खातामा चाहिँ त्यो पैसा आउँछ? मलाई लाग्छ त्यो पैसा नेपाल सरकारको ब्याङ्क खातामा आउँदैन। बरु हामीले 13 अर्ब पैसा समथिङ होइन त, त्यो पैसा चाहिँ हामीले एमसिसीको खातामा हालिदिनु पर्ने, अनि हाम्रो चाहिँ जमिन उसलाई दिनुपर्ने, हाम्रो बिजुली उत्पादन गरेर चाहिँ अब भनौँ न त्यो पानी हामीले दिनुपर्ने, त्यो दिइसकेपछि त्यसबाट उत्पादन भएर जब बिक्री वितरण हुन्छ नि, त्यसको मुनाफाको के अरे त्यो पैसा चाहिँ कसले पाउँछ? मेरो प्रश्न के, त्यो पैसा नेपालले पाउँछ, भोलि 5 वर्षपछि त्यसले छोडेर सम्पूर्ण कुरा नेपाललाई हो भनेर जान्छ? मलाई लाग्छ जाँदैन, मलाई थाहा छैन है, मैले त्यस कारण प्रश्न गरेको। त्यो बिजुली उत्पादन भइसकेपछि त्यो बिजुली उत्पादन भएको पैसा, त्यसबाट आउने मुनाफा नाफा नेपाल सरकारले पाउँछ कि पाउँदैन?
मुनाफा।
त्यो हाम्रो सम्पूर्ण हाम्रो अधिकार भयो भने हामीलाई त्यो पैसा अनुदान भन्ने चाहिँ लाग्छ, नत्र भनेदेखि त भोलि त्यसबाट उत्पादित भइसकेको जुन सामान बिक्रीबाट पनि उसैले चाहिँ लैजाने हो भने कसरी हामीलाई अनुदान भयो? हामीलाई त उसले त व्यापार गर्ने भयो, हाम्रै पैसा लाने, हाम्रै जमिन प्रयोग गर्ने, हाम्रै पानी प्रयोग गर्ने, हामीमाथि नै बुट बजार्ने, हामीलाई नै सिद्ध्याउने, अनि भोलि आएको त्यसबाट उत्पन्न उब्जनी भएको जुन भने उत्पादन भएको बिजुली पनि आएको त्यसबाट मुनाफा पनि उसैले लिएर जाने, अनि कसरी हामीलाई चाहिँ त्यो चाहिँ अनुदान दियो?
हाम्रै मैदानमा पक्कै पनि,
हामीले अनुदान दिइरहेको छौँ एमसिसीलाई, अनि हामीलाई किन बेकुफ बनाइरहेको छ कि यो प्रश्नको उत्तर दिनु पर्यो मलाई चाहिँ, मैले प्रश्न गरेको यो चाहिँ।
पक्कै पनि। र एमसिसी भएका मुलुकहरू कस्ता भएका छन् भनेर पनि
घानामा के भयो, जब उत्पादन भयो, उत्पादन भइसकेको चिज चाहिँ हामीलाई पाउनुपर्छ, त्यसको पैसा चाहिँ पाउनुपर्छ भन्दाखेरि 20% मात्रै घाना 80% मैले पाउनुपर्छ भन्दाखेरि त्यहाँ झगडा पर्यो।
पक्कै पनि।
तपाईँको चाहिँ विभिन्न ठाउँमा अब जस्तो कुनै ठाउँमा एमसिसीकै नाममा गएर तर अमेरिका जहाँ छिर्यो त्यहाँ कस्तो बनाएको छ, इराक, इरान, अफगानिस्तान होइन, त्यहाँ ध्वस्त बनाउँछ, त्यहाँको सबै कुरा उत्खनन गर्छ उसले, त्यहाँ सबै कुराहरू चाहिँ भर्जिन यो चाहिँ भूमि मैले भने नि यो उसमा चाहिँ अहिले नेपाल देखेको छ उसले।
जहाँ अमेरिका छिर्यो त्यहाँ त्यो देश ध्वस्त बनाउँछ,
अब रणनीतिक हिसाबले पनि यो महत्त्वपूर्ण छ, शक्तिशाली चाहिँ अब भनौँ न चाइनालाई साइजमा ल्याउन पनि यो, त्यसकारण पनि यो रणनीतिक हिसाबले पनि महत्त्वपूर्ण भयो। र यहाँको युरेनियमदेखि लिएर यहाँका सुन खानीदेखि लिएर तामा खानीदेखि फलाम खानीदेखि लिएर यहाँका चाहिँ यासा गुम्बाहरूदेखि लिएर यहाँका जति पनि जडीबुटीहरू छन् त्यो सम्पूर्ण कुरोलाई उसले क्याप्चर गर्ने प्लान हो यो। त्यस कारणले यो आपत्ति छ। र अर्को राष्ट्रघात गर्नलाई चाहिँ यो सरकारलाई छुट दिनेवाला छैन नेपाली जनताहरूले, जसले कहिले चाहिँ गर्छ त्यो कदाचित यो सही हुँदैन, त्यसको भागीदार नेपालको कुनै पनि एमसिसी पास गर्छु भन्न लाग्ने नेताहरू पर्छन्, त्यसलाई गाउँ छिर्नेदेखि लिएर टोल छिर्ने, घरमा बस्न सुद्धा नसक्ने अवस्था सिर्जना गर्छन् नेपाली जनताले भन्ने मलाई लाग्छ, देशभक्तहरूले जस्तो लाग्छ। र आज हामी कालापानीमा बसेको सानो एउटा टुक्री चाहिँ एउटा सीमाको एउटा कुनामा बसेको एउटा भारतीय सेनालाई त हटाउन सकेका छैनौँ भने भोलि चाहिँ त्यो सुरक्षा नेपाल सरकारले दिन सकेन, उसैले हानिदिन्छ नि एउटा बम, इन्डियाले आएर एउटा बम पड्काइदिन लाग्छ नि एउटा मान्छेलाई, अनि त्यो पड्काइसकेपछि त्यो असुरक्षा भयो, नेपाल सरकारले सकेन भन्छ।
त्यो हटाउन सकेका छैन।
अनि त्यो विदेशी सेना यहाँ चाहिँ परेड खेल्न थालेपछि नेपालका कुना काप्चामा चाहिँ कसले फिर्ता गर्ने, अब फिर्ता जा भन्नु भन्यो भने संविधानमा त उनीहरू माथि छ, हाम्रो संविधानमा उनीहरूले त्यो गर्नै सक्दैन, प्रश्नै सोध्न सक्दैन होइन। अनि हरेक कुरा केही गर्नु पऱ्यो भने चाहिँ भारतलाई सोध्नु पर्ने हुन्छ हामीले, हाम्रो अस्तित्व, हाम्रो संविधान, हाम्रो स्वतन्त्रता अनि सिद्धिएन हामीले। अनि त्यस कारणले यो नेपाली देशभक्तहरूले आवाज उठाएको हो भन्ने मैले बुझेको छु। र यसलाई यदि त्यो होइन भनेदेखि नेपाल सरकारको कुन खातामा त्यो अनुदान आउँछ? अनुदान दियो एमसिसी नेपाल सरकारको कुन राष्ट्र ब्याङ्कमा आउँछ, नेपाल ब्याङ्कमा आउँछ, कुन चाहिँ ब्याङ्कको खातामा आउँछ एमसिसीको पैसा?
त्यति मात्रै स्पष्ट पारिदिए हुन्छ।
कि हामीले चाहिँ 13 अर्ब उनको एमसिसीको खातामा हालिदिनु पर्ने हो? यो कुरा हो नि त कुरा त। अनि त्यसबाट भोलि बिक्री भइसकेपछि हाम्रो चाहिँ मुनाफा सम्पूर्ण रूपले हामीले लिन पाउँछ, उसले अनुदानको रूपमा छोडेर जान्छ, त्यो कहाँ लेखेको छ? यदि त्यो सत्य मन उसको चाहिँ स्वच्छ मन हो भने नेपालमा यो त्यही जुन बुदाहरू छन्, जुन सम्झौता छन्, त्यो सम्झौतामै सेना आउँदैन, नेपालको संविधान मुताबिक हामी चाहिँ यो प्रोजेक्ट अगाडि बढाउँछौँ भनेर दुईटा शब्द लेख्न किन सक्दैन?
एकदमै घातक छन्। हजुर,
किन बहानाबाजी गर्नु पर्छ? त्यति ऊ चाहिँ सहयोग गर्ने मान्छे त्यति दुईटा शब्द लेख्न सक्दैन?
लिँदिन भन्दा पनि लिनै पर्छ भन्नै पर्छ जस्तो गरिरहेको छ।
लिनै पर्छ भन्दा कहीँ जबरजस्ती हुन्छ? अनुदान लिन्न भन्दा पनि लिनै पर्छ भने जबरजस्ती हो। यही हो, उसको सोच मन सफा छैन। त्यस कारणले गर्दाखेरि यो एमसिसी घातक छ भन्नुको पछाडिको कारण यो हो। र मैले प्रश्न सोधेको छु, यसको उत्तर मैले चाहिँ सरकारबाट यसका एमसिसी पास
सम्पूर्ण नेपाली जनता। हजुर,
गर्ने पक्षबाट यसको जवाब चाहिँ म चाहन्छु।
पक्कै पनि धेरैजना सहमति भएको भन्ने कुरा आएको छ। उहाँहरूले बुझ्नु भएको छैन कि अथवा एमसिसी पास गर्दा अरू देशमा के अवस्था छ भनेर स्टडी गर्नु भएको छैन कि एउटा नेता जस्तो पद सम्हालेर बसेपछि त आफ्नो देशको हितको बारेमा सोचिएन भने त केही अर्थै भएन नि, होइन?
होइन, त्यो त उहाँहरूले मैले भने नि, तपाईँले एउटा मेन बुँदा चाहिँ सहायक बुँदाहरू धेरै छन्, 14-15वटा भन्दा बढी चाहिँ सहायक चाहिँ सम्झौताहरू गरेको छ।
हजुर।
त्यो सम्झौता कसैलाई देखाएकै छैन। अहिले यो देखाइएको सम्झौता भनेको अब संसदमा पेस गर्नु परेको एउटा मूल संविधान जस्तो त यहाँ बुझाएको छ। त्यसको व्याख्या विश्लेषण, त्यसका चाहिँ नियम विनियम त अरू हुन्छ नि त, होइन? त्यसको अर्थतन्त्र के हुने, त्यसको सुरक्षा नीति के हुने, त्यसको चाहिँ होइन अब त्यसलाई सञ्चालन कसरी गर्ने, त्यसको चाहिँ ठेकापट्टा कसले लिने, यी सारा सम्झौताहरू त त्यसमा ती बुँदाहरूमा अझ स्पष्ट व्याख्या गरिन्छ नि त, होइन? के अरे त्यस कारणले गर्दाखेरि यो घातक छ, धेरै कुराहरू लुकाइएको छ, होइन? जे कुरा आएका छन् त्यो कुराले पनि प्रष्ट रूपमा देखिन्छ कि यो नेपालको हितमा छैन, नेपालको राष्ट्रियताको पक्षमा छैन, स्वतन्त्रको पक्षमा छैन, सार्वभौम अखण्ड नेपालमाथिको यो धावा छ। यसले भोलिको दिनमा यो नेपाललाई समाप्त पार्छ, हाम्रो चाहिँ नि अस्तित्व समाप्त पार्छ। त्यस कारणले गर्दा यो भोलिका दिनमा इराक, इरान, अफगानिस्तान, होइन, यी विभिन्न रुवान्डा जस्तो देशको मुलुकमा परिणत हुने सम्भावना छ। त्यो सम्भावनालाई चाहिँ यो नेताहरूले के अरे welcome गरेर ल्याइरहेका छन्। र किन ल्याइरहेका छन्, के का कारणले ल्याइरहेका छन्? अब विगतमा केही काम गरेर राम्रो काम सन्धि सम्झौता गरेर देखाएको भए पनि फलानु सम्झौता गर्दाखेरि त हामीले यत्रो मुनाफा भयो नि भनेर देखाउने ठाउँ पनि यिनीहरूको केही छैन। र मरिहत्ते गर्नुको पछाडि भनेको यिनीहरूलाई पहिले नै ल्याएर यसको बाबत पैसा खाइसकेका छन् र विभिन्न यिनीहरू एजेन्टहरू छन्, होइन? त्यो त अब प्रष्टै रूपमा देखिसकेको सरिता गिरी जस्तो मान्छेहरू मात्रै होइन, संसदभित्र त एक हिसाबले गर्दाखेरि त
उहाँ त भारतीय हुनुभयो, अमेरिकन एजेन्ट, युरोपियन एजेन्ट,
50%भन्दा बढी त सबै एजेन्ट मात्रै छन् हाम्रा नेताहरू भन्ने कुरा अब तथ्य प्रमाणहरूले देखाउँदैछ, होइन? त्यस कारणले ती एजेन्डा जो लिएर बोकेर आएका छन् त्यसका चाहिँ अब वफादार यहाँ चाहिँ दलालहरू छन्, सिपाहीहरूले नियुक्ति गरिसकेको छ र तिनले त्यो बोलिरहेका छन्। अब तिनको बोलीमा हामीले विश्वास गर्ने कि आफ्ना खुट्टामा उभिने, होइन? र संसारमा अब भनिराखेका छन् नि, संसारमा कुन चाहिँ देश मागेर चाहिँ धनी भएको देश कुन चाहिँ छ त? आजसम्म कुनै पनि छैन। मान्छे मागेर, त्यो पनि मागेर दिए त हुने रहेछ नि, आफूसँग भएको पनि लिएर जाने रहेछ क्या, सम्पूर्ण कुरा लिएर जाने रहेछ।
सम्पूर्ण कुराहरू लिएर जाने, अस्तित्व नै समाप्त पारे पनि।
मान्छे अस्तित्वै समाप्त पार्ने चिजलाई चाहिँ स्वीकार्नुको औचित्य छैन। यो कुरा सचिनुपर्छ, सच्याउनुपर्छ।
पक्कै पनि हरेक नेपालीले बुझी पनि सक्नु भएको छ, बुझ्नु पनि पर्छ। र नेपालीहरूले त यस्तो आवाज पनि उठाइरहनु भएको छ, जो विदेशमा हुनुहुन्छ, दुई चार दाम कमाउनुहुन्छ, हामी एमसिसीले भन्दा बढी पैसा दिन तयार छौँ, पैसा उठाउन जस्ता कुराहरू आइरहेका छन्।
होइन, त्यो स्वाभाविक हुनेछ, हामी सबै दिन तयार छौँ। एमसिसीकोबाट जति पैसा उठ्छ त्यसको लागि चाहिँ 3 करोड नेपालीबाट भागसा दिलाउन हामी फेरि अरू ऋण बोक्न तयार छौँ, हामी दिन्छौँ। सरकारलाई त्यस्तो अप्ठ्यारो चाहिँ गाह्रो छ भन्दैन, हामी दिन्छौँ, म दिन्छु, मस्त लाखौँ 3 करोड नेपालीहरू सबै दिन तयार छन्। यो घातक सम्झौता नगरौँ र यो चाहिँ नेपालको लागि यो घातक छ भन्ने कुरा चाहिँ कि त प्रष्ट रूपमा लेख्नु पर्यो। मैले भनिहालेँ नि, संविधान नेपालको कानुन लागू हुन्छ, संविधान चालु हुन्छ र चाहिँ विदेशी सेना यसमा आउँदैनन्, कुनै पनि बहानामा विदेशी सेना आउँदैनन् भन्ने कुरा स्पष्ट दुईवटा शब्द लेखिदियो भने त हामी चुप लागिहाल्छौँ नि त।
पक्कै पनि।
कि हाम्रो बोली बन्द गर्नु पर्यो कि हाम्रो प्रश्नको जवाब दिनु पर्यो सरकारले।
धन्यवाद दाइ, यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि।
धन्यवाद, यहाँले पनि मौका दिनुभयो दुई चार शब्द राख्ने।